चिण्डे डाँडा जाने सडक चाहिँ अलिकति एकदमै दुःखदायी किसिमको एउटा अवस्थित भएको हुँदाखेरि अब पोहोरको साल पनि अब हामीले एउटा वार्ड एउटा पूर्वाधार अन्तर्गत एउटा चाहिँ के अरे यो सामान्य ड्रेन बनाउने कार्यहरू पनि गरियो।
आफै पनि यहाँको अब टोल विकासको अब अलिकति भूमिका निर्वाह गरेको हुनाले त्यसको लागि हामी त अब यही बाटो सधैँभरि यही नै प्रयोग गर्नुपर्ने हुन्छ।
तथा
त्यसले गर्दाखेरि हामी त अब भरसकै सकेसम्म सबै टोल विकासकोहरू जति पनि यहाँ यो बाटो उपभोग गर्ने जति पनि अब टिएलओको साथीहरू पदाधिकारी हुनुहुन्छ उहाँहरूले आएर चाहिँ निगरानी गर्नु नै महत्त्वपूर्ण ठान्छु।
हो, त्यसको लागि अब हामीले चाहिँ अब खानेपानी के के कसो कसो छ त्यो चाहिँ आफै सुरक्षित गर्नु होला भनेर हामीले खबर पनि हालेको थियो फेसबुकमा छ भनेदेखि अझ पनि अब
यो नेपाल सरकारको प्रदेशबाट 1 करोड र स्थानीय नगरपालिकाबाट 50 लाख 1.5 करोडको बजेट छुट्टिएको हो। त्यसमा पनि हामी व्यवसायीहरू 14जना 14वटा फर्मले फाइट गर्दाखेरि लगभग 38% बिलोमा मेरो
मैले चाहिँ के भन्नु खोजेँ, अब हजुरले कोही चिनेको छ भने हजुरले त्यो अनुसारको खबर गरिदिनु भनेको नि। अब हजुर त अब होइन।
दाजु,
38% बिलोमा मेरो यो ठेका परेको छ।
अहिले फिल्ड भिजिट पनि मैले देखिरहेको छ। यो हामी धरान बिचकै काली खोलामा हामी हेरेका छौँ। तपाईँ
लाग्नु पऱ्यो, त्यो त हामीले गर्नै पर्ने छ, किनभने ठेकदार हो, ठेकदारलाई भने सबै उहाँलाई नै सुम्पिने भयो भने त यो त कतिपय कुराहरू त हामीले देखिरहेछौँ।
देखिरहेछ।
ठेकदारहरूले काम समयमा समापन नगरेर सम्पन्न नगरेर भागिरहेको अवस्था पनि छ। त्यसले गर्दाखेरि त्यसले भोलि कालान्तरमा हामीलाई नै दुःख पाउने हो। त्यो हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ अब हामी आफै स्थानीयले पनि निगरानी गर्नु चाहिँ आवश्यक छ।
धन्यवाद सर।
अब के किनभने अब त्यो भएपछि भोलि सबैले केही गुनासो पनि भएन, जानकारी भएको थियो होइन, त्यो मिलाएर लानुपर्छ भन्ने कुरा हुन्छ नि त सबैको।
हो
त्यो भएर अलिक सजिलो पनि भयो।
ठिक छ। अब सामान्य मार्ग लाने कुरोमा यिनी गाडी घोडाको कुरालाई यी बाटो यिनी हुन्। अब यो बाटोलाई मध्यनजर राखेर गर्ने पर्ने स्थिति आउँछ। आखिरी यहाँ फाल्ने ठाउँ छैन होला।
हाम्रो यो खनुन्जेल यो बाटो त यताको त ब्लक भयो। अब यसलाई त यहाँदेखि यता हामी बन्द गर्छौँ, बाटो बन्द गरेर यहाँदेखि यता माथितिर हाम्रो बन्द हुन्छ।
अहिले त बोलाएको भयो, ठिक छ।
त्यो चाहिँ तपाईँले त्यहाँ यसो टेम्पो साथीहरूलाई पनि भन्नु
भने यो जति हुने त्यो त जानकारी भइसक्यो, आउँदै आउँदैन त्यो नभएपछि तपाईँहरू जति जाने मान्छे हाम्रो जाने मान्छे हुन्।
त्यहाँ काम के अरे हुँदैछ, बाटो बन्द छ, हामी तल राख्छौँ।
अब एउटा बोर्ड राखिदिउँला, के राखिदिउँला, बस सकिन्छ।
अब एक त अब यति भनेपछि काम सुरु भएपछि अब सबै स्थानीय व्यवसाय सल्लाह भएपछि त्यो पनि मेसेज भइहाल्यो।
हुन्छ हुन्छ हुन्छ, त्यो केही हुँदैन। हामी त्यो जानकारी टेम्पो सर भन्छ, आज भोलिबाट थालिन्छ काम भने भोलि बन्द हो।
खुलेपछि त्यो खुल्यो भनेर जानकारी भइ नै हाल्छ। किनभने अब गाडी आइराख्यो भने फेरि मेसिन झर उ गर्नु।
दर्शक पनि यतिखेर अहिले मेरो साथमा धरान बिचका अभिभावक वडा अध्यक्ष पद्मबहादुर लिम्बू हुनुहुन्छ। हजुर नमस्ते, स्वागत छ।
नमस्ते, धन्यवाद।
यो चिनी डाँडा सुलीकोट मार्गको चाहिँ यो वर्ष प्रदेश सरकार र स्थानीय सरकारको चाहिँ बजेटको संयुक्त बजेट 1.5 करोडको काम अब आजदेखि थालनी भएको छ। यो कसरी काम भएको छ, कसरी काम हुन्छ, स्थानीय सरकारसँग सहकार्य कस्तो हुन्छ प्राविधिकको अथवा चाहिँ निर्माण व्यवसायको र स्थानीय चाहिँ टेलहरूको चाहिँ यसमा सक्रियता कस्तो रहनु पर्यो, यो विषयमा के भन्नुहुन्छ?
होइन, अब यो चाहिँ नगरपालिका र प्रदेश सरकारको समन्वयमा अब बजेटहरू चाहिँ यहाँनिर विनियोजन भएको, त्यो हिसाबले गर्दाखेरि चिण्डे डाँडा जाने सडक चाहिँ अलिकति एकदमै दुःखदायी किसिमको एउटा अवस्थित भएको हुँदाखेरि अब पोहोरको साल पनि अब हामीले एउटा वार्ड एउटा पूर्वाधार अन्तर्गत एउटा चाहिँ के अरे यो सामान्य ड्रेन बनाउने कार्यहरू पनि गरियो।
हजुर हजुर हजुर।
तथापि पनि यसलाई चाहिँ धेरै बजेटहरू चाहिँ पैसा लाग्ने भएको हुँदाखेरि पर्याप्त रूपमा त नपुग्ला, तथापि पनि अब केही हदसम्म काम गरौँ न भनेर हाम्रो निर्माण व्यवसायीहरूसँग आज अलिकति छलफल पनि बसेर भेटघाट गरेर के गरेर यसलाई चाहिँ कामहरू सुचारू गरौँ, काम गर्दाखेरि भोलि बिचमा चाहिँ अप्ठ्यारा बाधा व्यवधानहरू नआओस्, काम चाहिँ के अरे पूर्णता ढङ्गले चाहिँ के अरे अगाडि सहज ढङ्गले चाहिँ बढोस् भन्नको निम्ति चाहिँ के अरे यहाँ आएर छलफल गर्दैछौँ। र यहाँनिर कतिपय पाइपहरू चाहिँ नि तलतिर झारेका रहेछन्, खानेपानीको पाइपहरू अलिक व्यवस्थित गरिदिनुपर्छ भन्ने कुरो उहाँहरूले पनि गरिराख्नु भएको छ। त्यो काम गर्दाखेरि अब यो भोलि गएर अप्ठ्यारो गाह्रो आइलाग्यो भने अब व्यवसायीहरूलाई पनि काम गर्नु अप्ठ्यारो हुन्छ। त्यसले गर्दा सहजताको लागि यहाँको टिएलओ हाम्रो वडाका प्रतिनिधिहरूले चाहिँ अलिकति सहजीकरण गरिदिनुपर्छ भन्ने कुरो हो।
पक्कै पनि हो।
त्यसैको लागि अलिकति छलफल पनि चलिरहेछ।
यो कति किलोमिटर यसपालि चाहिँ यो सडक कटिङ सहित चौडा हुने कति किलोमिटर चाहिँ यो योजनाले जान्छ?
यो अब अहिले मेरो हिसाबमा तपाईँको धेरै थोरै बिलोमा चाहिँ के अरे काम चाहिँ लिनुभएको रहेछ निर्माण व्यवसायीले।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि लगभग यसको चाहिँ के अरे ड्रेनहरू निर्माण अनि र माटो कटिङ साथसाथै अब जाली साली पनि होला, अलिक दिगो नै अब गरेर लाँदाखेरि लगभग 1 किलोमिटर अलिकति त्यस्तै अन्दाजी हुन्छ कि भन्ने आशय।
ढुङ्गाहरूको व्यवस्थापन चाहिँ उहाँहरूले कसरी गर्नुहुन्छ? निर्माण व्यवसाय आफैले गर्ने हो?
ढुङ्गाहरूको चाहिँ निकै निर्माण व्यवसायले नै गर्ने हो, तर अब हामी यहाँको तर अब हामीले के हो भन्दाखेरि कतिपय कुराहरू चाहिँ निकै अब ढुङ्गाको लागि पनि अब वडा नगरले सहजीकरण गरिदिनु भने अलिकति काम बढी नै पनि हुन्छ।
त्यो इस्टिमेटमा उल्लेख भएको छ।
त्यसको लागि चाहिँ अब यहाँको स्थानीय स्रोत साधनहरू परिचालन गर्दै सहयोग पुऱ्याइयो भने उहाँहरूले पनि अलिकति केही कामहरू चाहिँ निकै भोलिको दिनमा बढाएर गरिदिनु पर्ने पनि हुन्छ।
विगतमा चाहिँ तपाईँको यस्तो योजनाको कामहरू हुँदा चाहिँ स्थानीयवासीलाई थाहा नभइकन कुन ठेकदारले गर्यो, कतिखेर गर्यो, कतिखेर छोडेर जाने त्यो प्रचलन थियो। अहिले चाहिँ निर्माण व्यवसायहरू चाहिँ तपाईँ टिएलओ मार्फतमा आएर चाहिँ सहकार्य गर्ने, स्थानीय सरकारसँग सहकार्य गर्ने, यो पछिल्लो समय चाहिँ अलिकति इफेक्टिभ भयो जस्तो लाग्यो होइन?
होइन, यस्तो छ, यो तपाईँको नगरपालिकामा आवत जावत हुँदै गर्दाखेरि यो निर्माण व्यवसायीहरूसँग मेरो भेटघाट भएको थियो। त्यसले गर्दाखेरि उहाँहरूसँग चाहिँ सम्पर्कमा रहे। तपाईँहरूले टिएलओलाई पनि सम्पर्क गर्नुपर्छ, वडालाई पनि सम्पर्क गर्नुपर्छ। त्यसरी समन्वय भूमिकाहरू भोलि खेल्दाखेरि तपाईँहरूलाई सहजीकरण गरिदिन्छ र तपाईँहरूले काम गर्ने वातावरण सहज हुन्छ भनेर उहाँहरूसँग पनि मैले कुरा गरेको थिएँ।
उहाँहरूले धरान बिचमा जुन अहिले सिद्धकाली निर्माण सेवाले धरान बिचमा अरू कामहरू गरिरहेको छ तपाईँलाई याद भएसम्म?
त्यो अहिले चाहिँ मलाई थाहा छैन, अहिलेको हालमा यो पहिलोचोटि नै होला सायद, त्यसले गर्दा
हजुर हजुर। पहिला भनेपछि यो अब यो सडक कटिङ गर्दाखेरि चाहिँ तपाईँको यो भित्ताहरू कटिङ गर्दा चाहिँ केही दिन चाहिँ बाटो अवरुद्ध पनि हुने रहेछ।
अवरुद्ध पनि हुनसक्छ।
स्थानीयवासीहरूलाई चाहिँ अलिकति त्यो बेला चाहिँ साथ दिनु पऱ्यो भन्ने कुरा नै हो।
हो, मैले त्यही त त्यो विषयमा अलिकति त्यो बाटो अब यो ठुलो अब स्काइभेटर त अब निकै चाहिँ निकै हेभी साइजको हुन्छ, त्यसले गर्दा माटो फ्याँक्ने त्यो उसको चाहिँ निकै बकेटहरू घुम्दाखेरि भोलि एक्सिडेन्ट पनि हुनसक्छ।
हेभी साइजको हुन्छ।
त्यसले गर्दाखेरि यो चाहिँ माथि चिन्डे डाँडादेखि आँपटार हुँदै यो चाहिँ के अरे कार्की छापको वैकल्पिक बाटो पनि प्रयोग गर्ने हो कि एउटा विकल्प। र अर्को काली खोलाको बाटो चाहिँ तपाईँको यो ओसो बाटो चाहिँ के अरे वैकल्पिक बाटो सजीकरण गर्ने। र अर्को कुरो चाहिँ तपाईँको यो काम गर्दै गरे तापनि हप्तामा एक दिन चाहिँ बाटो खोल्ने भन्ने तिनवटा वैकल्पिक कुराहरू चलिरहेछ। त्यसमा चाहिँ अब कसरी हुन्छ उपभोक्तालाई पनि अब सहजीकरण चाहिँ गरिदिनुपर्छ।
पक्कै पनि। अन्त्यमा अब तपाईँ स्थानीय सरकार प्रमुख वडाको हिसाबले अब यहाँको स्थानीयवासीहरूलाई यो विकासको निर्माणको कार्यमा चाहिँ कस्तो खालको सहभागिता होस् भन्ने चाहनुहुन्छ?
होइन, यसलाई चाहिँ नि के अरे अब यो कामको आयोजनाको विषयमा होइन, यसको चाहिँ के अरे लागत इस्टिमेट हर हिसाब के कसरी कामहरू भइरहेछ त्यो जनताले चाहिँ के अरे यसको हिसाब किताब स्वतः रूपमा खोज्ने नैसर्गिक अधिकारै छ।
हजुर हजुर, पक्कै पनि हो।
तर तथापि त्यसो भन्दै गर्दाखेरि चाहिँ नि के अरे अब व्यवसायीहरूलाई पनि धेरै चाहिँ नि के अरे टर्चर दिएर होइन, तैँले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने एउटा ऊ पनि छ नि त हाम्रो चाहिँ के अरे स्थानीय उसमा।
हो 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 हो
र त्यसले गर्दाखेरि त्यस्तो कुराहरूमा चाहिँ केही नगरी व्यवसायीहरूलाई पनि आफ्नो चाहिँ के अरे इस्टिमेट अनुसार काम गरिदिनुको लागि यहाँको स्थानीयहरूले पनि यहाँको स्रोत साधनबाट सहयोग गरिदिनु पनि एउटा ठुलै कुरा हो, जसले गर्दाखेरि यो बाटोमा भोलि गएर हामी हिँड्नुपर्ने चाहिँ के अरे हाम्रो चाहिँ के अरे हरेक चाहिँ के अरे बिरामीहरू चाहिँ बोकेर लानुपर्ने स्थिति अवस्थाहरू हुन्छ। त्यसलाई चाहिँ के अरे मध्यनजर गरेर यो दुवै पक्ष चाहिँ उपभोक्ता र निर्माण व्यवसायी बिच चाहिँ एउटा समन्वयकारी भूमिका चाहिँ के अरे रहनुपर्छ भन्ने मलाई लाग्छ।
हो हो। स्थानीय सरकारको चाहिँ भूमिका यहाँहरूको चाहिँ कस्तो रहन्छ यो निर्माण कार्यमा चाहिँ?
हाम्रो भूमिका चाहिँ अब यसलाई अनुगमन होइन, लागत इस्टिमेट अनुसारको काम भएको छ छैन, हामीले अनुगमन गर्नुपर्छ। ए त्यो इस्टिमेट अनुसारको काम भएको छैन, कमसल काम भएको छ भने चाहिँ त्यो निर्माण व्यवसायीलाई चाहिँ हामीले उसलाई सजग गराएर त्यसको चाहिँ के अरे परिणाममुखी काम आउनको लागि सजग गराउनु पनि पर्छ। हामीले
यदि त्यो भएन भने चाहिँ भोलि कारवाहीको दायरामा ल्याउन सक्यो।
कारबाहीको दायरामा पनि जान्छ उहाँहरूलाई।
हस्, धन्यवाद हजुर। हस्, हुन्छ, हस्। यहाँ हुनुहुन्थ्यो धरान 20का वडा अध्यक्ष पदमबहादुर लिम्बू। दर्शक यतिखेर म धरान 20को यो सडुखोलाको पक्का पुल हुँदै चिन्डे डाँडा सुलीकोट मार्गमा यो वर्ष चाहिँ परेको बजेटको चाहिँ विषयमा जुन अहिले काम हुन लागिरहेको छ, यो योजना पार्नुभएका हाम्रो चाहिँ निर्माण व्यवसायी सिद्धकाली निर्माण सेवाका चाहिँ हाम्रो सर हुनुहुन्छ। म यहाँलाई स्वागत गर्छु सर।
धन्यवाद।
यहाँको नाम चाहिँ?
मेरो नाम सुदर्शन खड्का, सिद्धकाली निर्माण सेवाको प्रोपाइटर।
हजुर हजुर हजुर
अहिले हाम्रो जुन यो
हजुर।
सुलीकोट सडक खण्ड यो पक्कीपोलदेखि हाम्रो माथि यो माथि चिण्डे डाँडा जाने बाटोको मुखमा हामीले सम्झौता गरे बमोजिम अब हामी लगभग आजैबाट कार्य प्रारम्भ गर्न सुरु गर्न खोजिरहेका छौँ र निर्धारित समयमा स्थानीय सरकारको स्थानीय जनताको साथ सहयोग र सल्लाहको साथ हामीले यो काम सुरु गर्न आँटिरहेका छौँ।
यो ठ्याक्कै यो हजुरको यो जुन कालीखोला यो हाम्रो एउटा होटल छ नि, त्यहाँनिर पाइप लाइनहरू त्यता आएको छ कि छैन सर हजुरहरूको? ए हजुर, कालीखोला,
हजुर हजुर
र हामी निर्धारित समयभित्रै हाम्रो जुन नगरपालिकामा हामीले सम्झौता गरेका छौँ जेठको 15 समथिङ सम्झौता समयभित्र नै कार्य सम्पन्न गर्ने प्रतिबद्धता साथ हामी यहाँ आज आइरहेका छौँ।
हजुर हजुर। मैले किन त्यो खोजेको भन्दाखेरि अब भोलिदेखि लगभग आजैदेखि हाम्रो चाहिँ जुम हुन्छ फेसबुकमा, हाम्रो साथीहरूले उयो पनि हालेको पनि छ, खबर पनि उयो पनि हालेको छ। किन हजुरले गर्नु खोजेको भने अब भोलिदेखि हाम्रो यहाँनिर स्काई भेन्चर क्लबले चाहिँ यो बाटो तराईकिलो बनाउँदैछ नि त,
यो बजेटको विषयमा चाहिँ के छ सर, कति बजेटको चाहिँ काम हुँदैछ यो वर्ष?
हो त्यसको लागि अब हामीले चाहिँ अब आफ्नो खानेपानी के के कसो कसो छ त्यो चाहिँ आफूले सुरक्षित गर्नु होला भनेर हामीले खबर पनि हालेको थियो फेसबुकमा।
यो नेपाल सरकारको प्रदेशबाट 1 करोड र स्थानीय नगरपालिकाबाट 50 लाख 1.5 करोडको बजेट छुट्टिएको हो।
छ भनेदेखि अझै पनि अब
त्यसमा पनि हामी व्यवसायीहरू 14जना 14वटा फर्मले फाइट गर्दाखेरि लगभग 38% बिलोमा मेरो
मैले चाहिँ के भन्नु खोजेँ अब हजुरले कोही चिनेको छ भने हजुरले त्यो अनुसारको खबर गरिदिनु भनेको नि। अब हजुर त अब होइन।
दाजु।
38% बिलोमा मेरो यो ठेका परेको छ।
हजुर हजुर।
मोटामोटी मेरो भ्याट समेत कन्सल्टेन्सी सबै गरेर लगभग 93 लाख समथिङमा मैले ठेका पारेको छु।
ए हजुर हजुर।
अब
भनेपछि अहिले त्यो 1.5 करोडको काम त एस्टिमेट त्यही हुन्छ नि त होइन त? काम गर्दाखेरि चाहिँ के घट्छ त, बिलोमा पर्दाखेरि घट्ने के हुन्छ त्यो चाहिँ क्या?
इस्टिमेट क्वान्टिटी त्यो पहिलेको इस्टिमेटमै रहन्छ, क्वान्टिटी घट्दैन।
हजुर हजुर।
त्यो जति हो त्यो हामीले बिडिङ गरेको त्यो पैसा मात्र घट्ने हो।
ए भनेपछि अब जति 1.5 करोडको जति चाहिँ तपाईँको त्यो उसको इभ्यालुएसन गरेको छ त्यति अनुसारको काम भन्ने हो।
हुन्छ।
कामको क्वालिटीमा त त्यो तलमाथि केही भएन, त्यो बिलोमा गयो भन्दा पनि कि।
क्वालिटीमा तपाईँहरूले नै मोनिटरिङ गर्न सक्नुहुन्छ, स्थानीय व्यक्तिहरूले हेरेर नै हेर्न सक्नुहुन्छ। हाम्रोमा त्यसमा कुनै पनि कामको क्वालिटीमा क्वान्टिटीमा हाम्रो कम्प्रोमाइज हुँदैन।
यो कति महिनामा सक्नुहुन्छ सर? के छ यो चाहिँ तपाईँहरूले यति अब आजदेखि थाल्दै हुनुहुन्छ भने चाहिँ यो कहिलेसम्म कम्प्लिट काम गर्ने हो?
यो मोटामोटी हामी जेठको पहिलो हप्तासम्ममा सक्ने हामीले योजना बनाएका छौँ।
के के निर्माण हुन्छ तपाईँहरूले गर्दै गर्दा चाहिँ यो
हाम्रो म्याक्सिमम् भनेको तपाईँको यो उसमा यो कन्ट्र्याक्टमा हाम्रो धेरै ब्याक कटिङ छ।
ब्याककटिङ? हजुर।
ब्याक कटिङ, त्यहाँबाट मेसिनरी वाल अनि ग्याबिन अनि ठाउँ ठाउँमा त्यो कजवे होम पाइपहरूको काम छ हाम्रो। विशेष गरेर ड्रेनहरू त्यो पुरानो ड्रेन भइरहेको ड्रेनलाई अलिकति मर्मत सफा गर्ने छ।
हजुर, यो ड्रेनहरू?
अहिले तत्काल माथि अरू उयोहरू मात्रै छ, मेसिनरी
ए ए भनेपछि ब्याक कटिङ चाहिँ ज्यादा छ भनेपछि माटोहरूलाई चाहिँ कस्तो व्यवस्थित गर्ने कुराहरू के छ?
ब्याक कटिङ ज्यादा छ। माटोहरू अब हामीले ठाउँ हेरेर यहाँबाट बाहिर लगेर हामीले डिस्पोज गर्नुपर्ने हो, कुन ठाउँमा हुन्छ यहाँबाट हामीले ढुवानी गरेर बाहिर निकालेर बाहिर फ्याँक्छौँ।
ए हजुर हजुर। अब यो बाटो अवरुद्ध हुने कुराहरू काम गर्दै गर्दाखेरि चाहिँ स्थानीयवासीहरूलाई चाहिँ सहजताको हिसाबमा के छ, कसो यो काम चलिरहन्छ अथवा बाटो खुल्छ खुल्दैन चल्ने बेलामा चाहिँ?
यसको वैकल्पिक बाटोको लागि माथितिरबाट भइरहेको बाटोहरूलाई हामी सामान्य त्यो सरसफाइ गरेर अहिले केही जेलको लागि हामी त्यो बाटो खुलाउँछौँ र हप्तामा एकचोटि एउटा कटिङ सकेपछि हप्तामा एकचोटि एक दिन दुई दिन हामी खोलेर स्थानीयवासीलाई पनि आफूले ल्याउनु पर्ने सरसामानको लागि सजिकरण गर्छौँ सरसल्लाहसहित।
हजुर हजुर। अहिले हाम्रो साथमा वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। यहाँको स्थानीयवासीको चाहिँ तपाईँले प्रतिक्रियाहरू के पाउनु भएको छ? योजना तपाईँ एउटा चाहिँ यो काम गर्दै हुनुहुन्छ, योजनामा चाहिँ तपाईँले लिँदै हुनुहुन्छ, उहाँको रेस्पोन्स कस्तो पाउनु भएको छ?
होइन, स्थानीयवासीहरूले उहाँहरूले राम्रै अहिलेसम्म राम्रै कुरा गरिराख्नुपर्छ, हामी सहयोग गर्छौँ। कि त्यस्तो समस्या भयो भने केही समस्या भयो भने हामीलाई भन्नु, हामी सहयोग गर्छौँ, काम छिटो गरिदिनु भन्नुभएको छ। हामीलाई त्यस्तो अहिले काममा कुनै अवरोध आएको छैन अहिलेसम्मको स्थितिमा।
हजुर हजुर। स्थानीयवासी र यहाँको स्थानीय सरकारले चाहिँ तपाईँ के अपिल गर्नुहुन्छ यो काम गर्दै गर्दाखेरि चाहिँ?
स्थानीय सरकार र स्थानीयवासीले आफ्नै काम हो, आफ्नै काम सम्झेर भरपुर सहयोग र मोनिटरिङ गरिदिनु हुन म अनुरोध गर्दछु। र कुनै पनि अब कामको लागि अब काम गर्दाखेरि त अवश्य नै काम गरुन्जेल यो बाटो त अवरुद्ध हुन्छ कि यो कटिङ गरेपछि माटोले त्यो बाटो खुल्न अलिक समस्या हुन्छ।
हजुर हजुर।
यसको वैकल्पिक बाटोहरूलाई खुलाएर काम गराएर र एउटा कटिङ सकेर हप्तामा एक दिन दुई दिनको फेरि उपभोग्य वस्तु अति उपभोग्य वस्तुहरू स्थानीयलाई ढुवानी गराएर फेरि त्यही सरसल्लाहको साथ हामी काममा अगाडि बढ्छौँ।
भनेपछि यो जेठको फर्स्ट विकतिर चाहिँ काम सक्ने हिसाबले काम गर्नुहुन्छ है?
हाम्रो अहिलेको जस हामीले प्लानिङ गरे अनुसार चाहिँ हामी जेठको पहिलो हप्तासम्ममा सक्ने भनेर लागिरहेका छौँ।
हस्, धन्यवाद। यहाँ हुनुहुन्थ्यो।
हस्, धन्यवाद।
चौडाइ त 25-26 हुन्छ नि चौडाइ भने चाहिँ?
ड्रेन त उतै भन्छ नि, ड्रेन भित्रै हो।
स्टार्टिङ यहाँबाट होइन त अजयज्यू?
अलिक तलदेखि।
यहाँ त्यो ड्रेनको एन्ड भएको ठाउँदेखि।
परबाट सुरुबाट
दर्शकवृन्द, चिन्डे डाँडा सुलीकोट मार्गको प्रदेश सरकार र स्थानीय सरकारको बजेट, संयुक्त बजेट 1 करोड 50 लाखको निर्माण कार्य चाहिँ सुरु हुने भएको छ र अहिले प्राविधिक रान 20 वडा अध्यक्ष पदमबहादुर लिम्बू, यहाँको स्थानीय टिओएलका प्रतिनिधिहरू, निर्माण व्यवसायी सम्पूर्ण उपस्थित भई सबैजनाको यो सहजीकरण र सहकार्यमा चाहिँ यो कार्यलाई प्रारम्भ गर्न थालिएको छ।
यो माटो यताबाट यता बिस्तारै गर्नु, उताबाट खन्दै गर्नुहुन्छ अनि सकेपछि यो पत्थरले कहाँ अलिकति बाटो छ
र अहिले हामीले यो वर्ष लगभग 1 किलोमिटर भन्दा ज्यादा नै तपाईँको बाटोको चाहिँ स्तर उन्नति चाहिँ यो मापदण्डसहितको चाहिँ सडक निर्माण, ड्रेन, ठाउँ ठाउँमा चाहिँ तार जाली निर्माणको कार्यहरू चाहिँ योजनाको एस्टिमेट अनुसार तय हुने भएको छ। र अहिले हामी यसरी चाहिँ सबैजना स्थानीय सरकार, स्थानीय टिएलओ र निर्माण व्यवसायीबिच चाहिँ सहकार्यका साथ चाहिँ अहिले यो फिल्ड भिजिट पनि अहिले भइरहेको छ। यो हामी धरान 20को काली खोलामा हामी हेरेका छौँ। भित्तामा त पाइपहरू, तपाईँहरूको पाइप चाहिँ कता छ होइन?
यो छैन, यो हराइसक्यो। मुनि यता मुनि गएको यो तल यो सबै यता चारैतिर यो खनाएर यो जानकारी गऱ्यो।
ए
कोही यो माथिबाट गएको छ, यो माथिको भेट्दैन।
निर्माण व्यवसायी सुदर्शन खड्काजी आउँदै हुनुहुन्छ, उहाँहरूले नै यो टेन्डर पार्न सफल हुनुभएको छ। ठेकेदार साहब, अनि यो कति किलोमिटर जति चाहिँ यसपालि निर्माण हुने हो काम चाहिँ?
लगभग 2 किलो एभरेज।
2 किलोमिटरको एभरेजमा पुग्छ यो चाहिँ? ओके, 2 किलोमिटरको हाराहारीमा करिब करिब सडकको चाहिँ तपाईँको मापदण्डसहित ड्रेन निर्माण, सबै कुराहरू प्रोटेक्सन वाल र जालीहरू लाउने कार्यक्रम योजना रहेको छ। र हामीले अहिले यहाँ मेसिन पनि आइसकेको छ, काम आजबाट नै थालनी हुने भएको छ।
बेलुकाको लागि फुकाउँछ कि भनेको मैले त। ए मैले किरण सरलाई फोन गरेको आउँछ, मेयर साहबलाई के म भेट्नु भनेको, हामीले कार्यादेश सबै त्यो
एकदमै ठुलो हेभी मेसिन छ। अब सम्पूर्ण टोलवासी महानुभावज्यूहरूलाई यो निर्माण कार्यको बेला चाहिँ केही समय केही दिन चाहिँ बाटो अवरुद्ध हुन्छ। यसको लागि चाहिँ यहाँले कालीमा कार्की छापको बाटो र सालबटेको बाटो हुँदै सहयोग गर्नको लागि पनि हार्दिक अपिल हामी गर्दछौँ। निर्माण कार्य भएको बेला चाहिँ गाडी घोडा आवतजात हुँदाखेरि काममा अवरुद्ध हुने, काम ढिला हुने भएको हुँदाखेरि स्थानीयवासीहरूले निर्माण कार्यको बेला चाहिँ सवारी साधनलाई चाहिँ वैकल्पिक बाटो अपनाउनको लागि पनि अनुरोध छ। र हामी हप्ताको एकचोटि चाहिँ फेरि अति चाहिँ आवश्यक कुराहरू चाहिँ हप्ताको एकचोटि चाहिँ ल्याउने हिसाबले बाटो चाहिँ खोल्ने कुरा पनि म सम्पूर्ण टोलवासी महानुभावज्यूहरूलाई जानकारी गराउन चाहन्छु।
यो भाइ ओइ कता गयो हाम्रो
यो दाउरा के गर्नु सुरु गर, त्यो बनी गर त भाइ।
जैन सर, स्वागत छ।
धन्यवाद।
अब यो चिण्डे डाँडा सुलिकोटको चाहिँ यो डेड कोडको कार्य थालनी हुन लागेको छ, यहाँ चाहिँ के भन्नुहुन्छ, कस्तो खालको चाहिँ योजना चाहिँ चाहनुहुन्छ तपाईँ, कसरी चाहिँ होस् भन्ने चाहना तपाईँको छ?
यहाँ आउँदा।
त्यो त योजनाको मुताबिक नै काम भयो भने अब त्यही अनुसारको ठेकदारले पनि जुन नगरपालिकाले एस्टिमेट गरेको छ त्यो एस्टिमेट अनुसारको चाहिँ उहाँहरूले काम सम्पादन गर्दाखेरि हामी सबैलाई पनि राम्रो। त्यो हुँदाखेरि चाहिँ अब जति एस्टिमेटमा जति चाहिँ उहाँहरूले जुन खालको बनाउनु भएको छ त्यसले गर्दाखेरि भोलि त्यही अनुरूप भयो भने यहाँको स्थानीयदेखि लिएर सबै जनता त सबै नै खुसी नै हुने भयो। त्यो अनुसार नै गरोस् भन्ने हाम्रो आशा हो।
यहाँहरू टोल विकास संस्थाको प्रतिनिधि पनि हुनुहुन्छ, निगरानी चाहिँ कस्तो रहन्छ सर?
त्यसको लागि त हामी आफै पनि यहाँको स्थानीय, आफै पनि यहाँको अब टोल विकासको अब अलिकति भूमिका निर्वाह गरेको हुनाले त्यसको लागि हामी त अब यही बाटो सधैँभरि यही नै प्रयोग गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि हामी त अब भरसकै सकेसम्म सबै टोल विकासकोहरू जति पनि यहाँ यो बाटो उपभोग गर्ने जति पनि अब टिएलओको साथीहरू पदाधिकारी हुनुहुन्छ उहाँहरूले आएर चाहिँ निगरानी गर्नु नै महत्त्वपूर्ण ठान्छु म।
अब यो स्टेट अनुसारको काम यदि भएन भने चाहिँ निर्माण व्यवसायहरूलाई चाहिँ के हुन्छ, टिएलओले कस्तो खालको चाहिँ कारवाही चाहिँ गर्छ अथवा गर्दैन, के हुन्छ यो चाहिँ
त्यो त यस्तो छ, अब
योजनामा एस्टिमेट अनुसार काम भएन भने चाहिँ टिएलओको चाहिँ जिम्मेवारी?
त्यसको लागि त हामी टिएलओले सबैले खबरदारी गर्नु नै पर्ने हुन्छ। किन भन्दाखेरि पहिलो कुरो हामीले यहाँको एक प्राविधिकसँग जो हाम्रो यहाँको आफ्नै स्थानीय हुनुहुन्छ कमल राई, उहाँसँग पनि हामीले बसेर एस्टिमेट कति के भएको छ, कुन कुन ठाउँमा के के चरणमा निर्माण हुने, त्यसमा धेरै निर्माणको क्षति भएको कुराहरू छ। कुनैमा प्रोटेक्सन वाल होला, कुनैमा अब गेबिङ होला, कुनैमा तपाईँको अब के भन्छ आरसिसी ढलान के के होला नि त त्यो कुराहरू, त्यो भएको छ छैन भन्ने कुरा त्यसमा त हामी एकदम निगरानी गर्नेछौँ।
एकदम कडाइको निगरानी हुन्छ।
र यदि त्यो के भन्छ त्यो एस्टिमेट अनुसारको यदि काम भएन भने पनि हामी उहाँलाई इमिडिएटली प्राविधिकलाई जानकारी गराएर कसरी हुन्छ उहाँलाई चाहिँ हामीले उ आउने काम चाहिँ गर्नै पर्ने हुन्छ,
स्थानीयवासीहरू चाहिँ सक्रियता साथ जाग्नु पऱ्यो भन्ने कुरो तपाईँ
जाग्नु पऱ्यो। त्यो त हामीले गर्नै पर्ने हुन्छ, किनभने ठेकदार हो, ठेकदारलाई भने सबै उहाँलाई नै सुम्पिने भयो भने त यो त कतिपय कुराहरू त हामीले देखिरहेछौँ।
देखिरहेछ।
ठेकदारहरूले काम समयमा समापन नगरेर सम्पन्न नगरेर भागिरहेको अवस्था पनि छ। त्यसले गर्दाखेरि त्यसले भोलि कालान्तरमा हामीलाई नै दुःख पाउने हो। त्यो हुँदाखेरि चाहिँ यसलाई चाहिँ अब हामी आफै स्थानीयले पनि निगरानी गर्नु चाहिँ आवश्यक छ।
हस्, धन्यवाद सर। हस्। निर्माण कार्य प्रारम्भ भइसकेको छ दर्शकवृन्द। अहिले हामीले हेर्न सकेका छौँ जेसिबी एक्सकाभेटरले आजबाट काम थालनी गरिसकेको छ। हाम्रो वडा सचिवहरू, स्थानीय ठेकेदारका प्रतिनिधिज्यूहरू, निर्माण व्यवसायी सबैजनाको एउटा सहकार्यमा चाहिँ यो विकास निर्माणलाई तीव्रताका साथ गुणस्तरीय हिसाबले निर्माण गर्नको लागि चाहिँ विशेष छलफल र बैठक पनि सम्पन्न भएको छ। र आजबाट चाहिँ विधिवत रूपमा चाहिँ योजनाको चाहिँ सुरुवात हामीले भएको यहाँ देखिरहेका छौँ। काम सुरु भयो नि त सर, होइन? आजदेखि ड्युटी खुलुमदार हुने भयो।
एकदम एकदम यो नगरी भएको छैन, एकदम खुसीको कुरा हो यो।
हो हो हो
यो हुन आवश्यक पनि थियो, बाटो सानो भएर अब 26 फुटको बाटो छ ड्रेन भन्ने कुरा छ, त्यसले गर्दा यो धेरै राम्रो कुरा हो।
हो हो पक्कै पनि हाम्रो जितेन्द्र सर यहाँको चाहिँ समाजसेवी पनि हुनुहुन्छ। उहाँ प्रत्यक्ष निगरानीमा आजदेखि नै उहाँ लागिसक्नु भएको छ। यसरी स्काभेटरले चाहिँ धमाधमै अहिले बाटो खन्ने कार्यक्रम सुरु गरिसकेको छ दर्शक।
हाम्रो उद्घाटनमा सुरु हुँदैछ नि त आज।
उद्घाटन सुरु भयो। अब केही समय चाहिँ बाटो ब्लक हुन्छ है यो बाटो।
त्यो चाहियो नि।
अब जाउँ माथिबाट घुमेर आउने
होइन, पठाइदिउँ न।
होइन भनिदिउँ त्यसलाई, तपाईँलाई भरे जाँदै माथि जाऊ भन्नु।
हो।